हिसाबले सबैजना आफ्नै दाजुभाइ दिदीबहिनीहरू देख्न पाउँदा निकै खुसी छु र।
यो कुनै झगडा होइन। पोखरामा विदेशी पर्यटकहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरेर असार 15 को उत्सव मनाइरहेको दृश्य हो यो। कोही हिलो छ्यापाछ्याप त कोही हलो चलाइरहेका छन् भने कसैको हलोमै कुदाकुद छ। पोखरा महानगरपालिका वडा नम्बर 24 पामेफाँटमा पोखरा पर्यटन परिषदको आयोजनामा शनिबार भएको 16औं संस्करणको रोपाईँ महोत्सवमा विदेशी पर्यटकले हिलोमा रमाइलो गरी रोपाईँ महोत्सव मनाएका छन्। पर्यटन सबै मौसमका लागि भन्ने मूल नाराका साथ पोखरामा भएको यो रोपाईँ महोत्सवले अफ सिजनमा पनि पर्यटकको आकर्षण बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ। विक्रमसम्म 2061 सालदेखि हरेक वर्ष हुने रोपाईँ महोत्सवमा हिले दौड, रोपाईँ प्रतियोगिता, हिले भलिबल प्रतियोगिता, रस्साकसी, हिलोमा माछा समाउने जस्ता प्रतियोगिता गरिँदै आएको छ, जसमा विदेशी पर्यटकहरूको समेत उत्साहपूर्ण सहभागिता हुने गरेको छ।
Leighton. I'm from America. It's my first time in Nepal, and I got second in the race, so it was awesome. It was really fun. Totally different than America, but a really, really good time. So no complaints, all good.
असार किसानले मानो रोपेर मुरी फलाउने समय हो। त्यसैले असार 15लाई विशेष दिनका रूपमा मनाइरहँदा यसले विदेशी पर्यटकलाई कृषिका बारेमा बुझाउन पनि सहज भएको पर्यटन व्यवसायीहरू बताउँछन्। यस्ता महोत्सवले किसानलाई मात्र नभई कृषि पर्यटन मार्फत विदेशीहरू भित्र्याउन सकिने विश्वास व्यवसायीहरूको छ। प्लटिङ गरेर घर घडेरीमा जग्गाको कारोबार न्यून गर्दै खेतीयोग्य जमिनलाई खेतीमा आकर्षण गराउन पनि यसले मद्दत पुग्ने विश्वास उनीहरूको छ।
उहाँहरूलाई योभन्दा पहिला उहाँहरूले एक दुईजनाले फन्नी तरिकाले सोध्नुभयो तथा यथार्थ हो। हामीले पहिला चामल डिपार्टमेन्टल स्टोरमा मात्रै हामीले लिन्थ्यौँ, तर चामल कसरी उत्पादन हुँदो रहेछ भनेर बल्ल हामीले यहाँ आएर देख्यौँ। नेपाली कति मेहनती रहेछन् भन्ने कुरा चाहिँ हामीले देख्यौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट राख्दा चाहिँ हामीले पर्यटक भनेको सिर्फ नेपालमा हिमाल डाँडा काँडालाई यो पुराना मठ मन्दिरलाई मात्रै नभएर यो एग्रो टुरिज्मलाई पनि एग्रिकल्चरको माध्यमबाट पनि एउटा शैक्षिक पर्यटकलाई पनि हामीले भित्राउन सक्छौँ भन्ने आज प्रुफ पनि भइसकेको अवस्था छ। र यो महोत्सवले चाहिँ भोलिको दिनमा अझ विस्तृत र अझ ठुलो भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
पोखरा पर्यटनको राजधानी भएकाले पनि रोपाईँ महोत्सवलाई पर्यटन प्रवर्धनसँग जोड्न सकिन्छ। त्यसैले कृषि पर्यटन मार्फत सबै क्षेत्रको प्रचार गर्दै स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षण गर्न सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने देखिन्छ। असार 15लाई देशैभरि नै उत्सवका रूपमा मनाइएको छ। झापाका किसानहरूले पनि धान रोप्दै हिलो खेल्दै रमाइलो गरेका छन्। खेतीपाती छाडेर बसेकाहरूलाई कृषिमा आकर्षण गर्दै उत्पादनमा वृद्धि गर्न यस्ता उत्सवले टेवा पुर्याउने किसानहरू बताउँछन्।
जुन मनसुन सुरुवातमा पानी पर्यो त्यसैले चाहिँ किसानहरूले रोप्दै हुनुहुन्छ र चाहिँ अब चाहिँ नियमित रूपमा पानी पर्यो भने खासै त्यस्तो ठुलो चाहिँ धान रोप्न नसक्ने समस्या हुँदैन। अब रोपिसकेर फेरि चाहिँ अत्याधिक वर्षा भएर चाहिँ डुबाउने अवस्था आयो भने चाहिँ थोरै धान बालीलाई असर पुर्याउँछ।
धान उत्पादनमा देशकै अब्बल जिल्लाको रूपमा रहँदै आएको झापामा 87,500 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। असार पहिलो साताबाटै मनसुन भित्रिएकाले झापा लगायत अधिकांश जिल्लाहरूका किसान धान रोपाईँमा व्यस्त छन्। झापामा असार 15 सम्ममा करिब 20% रोपाईँ सकिएको छ। प्रविधिको विकास नहुँदा झापा लगायत धान खेती हुने तराईका जिल्लाहरू पनि गोरुले जोतेर धान रोपाईँ गर्ने गरिन्थ्यो। प्रविधिको विकासले गर्दा परम्परागत रूपमा हुने गरेको रोपाईँ भने हराउँदै गएको छ, जसले गर्दा किसानलाई पनि केही सहज भएको छ। खेतीपाती लगाउने कामलाई यसरी उत्सवकै रूपमा मनाउँदा खेती किसानतर्फ थप आकर्षण बढाउन मद्दत पुग्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट राजु गिरी र झापाबाट युवराज आचार्यको रिपोर्ट।